हेलो नमस्ते सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज मैले दही चिकनको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले लिएको छु 1.5 चम्चा घिउ, 1 चम्चा कागतीको रस, आधा चम्चा मरिचको धुलो, 7-8 वटा ल्वाङ, 4-5 वटा सुकमेल, एउटा प्याजलाई मसिनेरी काटेर राखेको छु, 300 ग्राम दही, 500 ग्राम कुखुराको मासु र अदुवा लसुनको पेस्ट लिएको छु। मैले 3-4 वटा खुर्सानीलाई भाजेर राखेको छु, रातो धुलो खुर्सानी, नुन र बेसार लिएको छु। त्यस्तै हरियो धनियाँलाई मैले काटेर राखेको छु। सुरुमा म एउटा ओखलमा ल्वाङ सुकमेललाई राखेर कुट्छु। तपाईहरु मरिचलाई पनि यसमै राखेर धुलो बनाउन सक्नुहुन्छ। यसलाई धेरै मसिनो चाहिँ बनाउनु पर्दैन। यसपछि हामी मासु म्यारिनेट गर्छौँ। मैले यो कुटेर राखेको मसलालाई त्यसैमा राखेँ। त्यस्तै मैले राखेँ यो मरिचको धुलो, कागतीको रस, यो अदुवा लसुनको पेस्ट, सबैलाई यसैमा राखेर म जतासुकै लाग्ने गरेर चलाउँछु। त्यस्तै हामीले लिएको यो दहीलाई पनि म यसैमा राखेर चलाउँछु, जतासुकै लाग्ने गरेर चलाउँछु। यसलाई राम्रोसँग चलाएर रुम टेम्परेचरमा आधा घन्टा जति छोडिदिनु होला। आधा घन्टापछि मैले ग्यास अन गरेँ। त्यसमा एउटा भाँडो बसालेर त्यसमा 1.5 चम्चा मैले घिउ लिएको थिएँ, त्यो पनि मैले राखेँ। घिउ राख्ने बित्तिकै प्याज पनि राखिदिइहाल्नु होला। घिउको सट्टा बटर पनि युज गर्न सकिन्छ। मैले हरियो खुर्सानी पनि राखेँ। यसलाई रातो भइन्जेलसम्म बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्छ। यसैमा मैले बेसार पनि राखेँ। त्यसपछि हामीले म्यारिनेट गरेर राखेको चिकनलाई पनि म यसमै राख्छु र यसलाई राम्रोसँग 2-4 मिनट राम्रोसँग चलाउनु पर्छ। मैले रातो धुलो खुर्सानी पनि राखेँ। तपाईहरु पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। नुन पनि मैले राखेँ। सबै मसलाहरू राम्रोसँग जतासुकै लाग्ने गरेर म चलाउँछु र मैले काटेर राखेको धनियाँबाट म थोरै राखेर अरू सबै यसैमा राखिदिन्छु र राम्रोसँग चलाउँछु। यसरी नै चलाउँदै 3-4 मिनट चलाउँदै पकाउँदै गर्नुहोला। त्यसपछि म यसलाई छोपेर 15 देखि 20 मिनटसम्म लोदेखि मिडियम हिटमा पकाउँछु।
त्यसपछि मेरो मासु रेडी हुन्छ। तपाईहरुलाई ग्रेभी यत्तिकै ठिक लाग्छ भने ठिक छ, नभए थोरै पानी पनि थप्न सक्नुहुन्छ यसमा। यो मासु चाहिँ एकदमै रेडी भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्छु। मैले चाहिँ एउटा प्लेटमा यसरी सर्भ गरेँ। तपाईहरु पनि यो रेसिपी अवश्य ट्राई गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला। हस् त, धन्यवाद। तपाईको दिन शुभ रहोस्।